रम्बी प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक ए.सी. मोथेको निधन भएको छ। रम्बीले एउटा अभिभावक गुमाएको छ।
केटिभी समाचारका सरप्राइज Warobar, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
रम्बी बजार र आसपासका क्षेत्रका प्रिय शिक्षक, समाजसेवी र अभिभावक मानिएका अभिचन्द्र मोथे, ए.सी. मोथे सर पनि भनिने गरिन्थ्यो, सोमबार बिहान यस धरतीबाट सधैँको लागि बिदा हुनुभएको छ। 74 वर्षीय मोथे सरको निधन हृदयघातको कारण भएको हो। उहाँको अन्तिम संस्कार हिन्दू परम्परा अनुसार टिस्टा रियोङ दोभानमा सम्पन्न भएको छ।
मेरो टिका भेटियो आजदेखि आशिषको बाबा। आयो मेरो आशिषको बाबा छोडेर गयो, मेरो टिका सिन्दुर सबै लगेर गयो। अरूको हेर्दाखेरि कस्तो लाग्छ, आज आफ्नै सिन्दुर थुन्नु पर्यो।
सन् 1950 अप्रेल 15मा पोखरेबुङ चामुङ चियाबारीमा जन्मिएका मोथे सर सन् 1986मा रम्बी प्राथमिक पाठशालामा प्रधान अध्यापकका रूपमा सरुवा भएर आउनुभएको थियो। उहाँले त्यहाँ पुस्तौँ पुस्ताका बालबालिकाहरूलाई शिक्षा दिनुको साथै गाउँमा जागरण फैलाउनु भूमिका निर्वाह गर्नुभएको थियो। नेपालीमा एमए गरेका मोथे सरले बालबालिकाहरूलाई मात्र होइन, समाजलाई पनि असल नागरिक बन्न प्रेरित गर्नुभएको थियो। सन् 2010मा शिक्षण पेसाबाट अवकाश पाएपछि पनि उहाँले समाज सेवाको काम निरन्तर अगाडि बढाइरहनुभयो। फरेस्ट भिलेज अर्गनाइजेसनका मुख्य खम्बाको रूपमा समाजका अन्याय र अधिकारका विषयमा सशक्त आवाज उठाउँदै आइरहनु भएको थियो।
ए.सी. मोथे सरज्यूको जुन आज अन्तिम संस्कार भइरहेको छ, उहाँले Himalayan Forest Village Organisation Darjeeling डिभिजनदेखि लिएर खटेर सम्पूर्ण नर्थ बेङ्गलसम्म उहाँको धेरै योगदान भएको हुँदा आज मुम्बईसम्म गएर, दिल्लीसम्म गएर आफ्नो फरेस्ट भिलेजहरूको निम्ति केही काम गरेको हुनाले गर्दा उहाँको यति ठुलो क्षति भयो कि हाम्रो दाहिने हात भाँचेको जस्तो आज हामीलाई लागिरहेको छ। र आज मनबाट अब यति साह्रो अब भक्कानो फुटेर आउँछ ताकि उहाँ हाम्रो निम्ति यति ठुलो ज्ञानी र उहाँकोबाट धेरै ज्ञानहरू पाउँथ्यौँ। त्यसले गर्दाखेरि उहाँको आशीर्वादले नै धेरै फरेस्ट भिलेजहरूले आफ्नो घर घरेटीमा धेरै आफ्नो जिन्दगी बिताइ पनि रहेको छ। उहाँको हाम्रो एउटा टिममा ठुलो ठुलोभन्दा पनि ठुलो क्षति भएको हामी अनुभव गर्छौँ र उहाँको निम्ति एकदमै हामी फरेस्ट भिलेजवासी एकदमै दुखी छौँ र त्यसले गर्दाखेरि उहाँको आत्माले शान्ति पाओस्। उहाँको जुन शरीर, उहाँको आज मृतक शरीर देख्दाखेरि तर उहाँको शरीर तर एकदमै उज्यालो देख्यौँ र त्यो पनि देख्न एउटा अनुभव गर्नु सक्नुपर्छ। र उहाँको शरीरले त्यति एउटा मन दुखाएको चाहिँ छैन र सबैलाई नै आशीर्वाद दिएरै गएको जस्तो हामीलाई लागेको छ र धन्यवाद।
मोथे सरको योगदानले रम्बी मात्र होइन, राष्ट्रिय राजमार्ग 10 अन्तर्गतका फरेस्ट भिलेजहरूमै सामाजिक र शैक्षिक सुधार ल्याएको थियो। उहाँको निधनले समाजले एउटा असल शिक्षक, नेतृत्वकर्ता र अभिभावक गुमाएको महसुस गरेको छ। मोथे सरलाई नेपाली समाजमा चिनाइरहने अर्को परिचय पनि छ। उहाँ प्रख्यात कलाकार तथा वर्णमाला परिवारका संस्थापक देवाशिष मोथेका पिता पनि हुनुहुन्थ्यो। उहाँको परिवारमा धर्मपत्नी नर्मदा दास मोथे, जेठा छोरा देवाशिष, कान्छा छोरा अश्विन, बुहारी र नातिनीहरूलाई छोडेर जानुभएको छ।
मंगलबार मध्याह्न मोथे सरको पार्थिव शरीरलाई घरबाट निकालेर प्राथमिक पाठशालाको प्राङ्गणमा श्रद्धाञ्जली कार्यक्रम गरिएको थियो। गाउँलेहरू मात्र नभई टाढा टाढाबाट आएका व्यक्तिहरूले उहाँप्रति श्रद्धा प्रकट गरेका थिए। त्यसपछि शवयात्रा टिस्टा रियोङ नदीको दोभानसम्म पुगेको थियो, जहाँ उहाँलाई पञ्चतत्वमा विलीन गराइएको थियो।
हुन्छ, हुन्छ, के भएको? हुन्छ। बिस्तारै, ल, पानी दिनुहोस्। हजुर, ठिकै छ।
बोकोस् न अहिले अब। पूर्व प्रधान अध्यापकको अन्तिम संस्कार भइरहेको छ र कृपया हजुरहरू सबैले केही छिनको निम्ति उहाँको आत्माले शान्ति पाओस् भनी हामी केही छिनको निम्ति हामी मौन प्रार्थना गर्दछौँ।
शिक्षक, समाजसेवी र अभिभावक मोथे सरले आफ्नो सम्पूर्ण जीवन समाजको सेवा र शिक्षामा समर्पण गर्नुभयो। नानीहरूको जीवनमा शिक्षा भरेर र गाउँलेहरूलाई ज्ञान दिनुभयो। उहाँको योगदान अमिट छ र उहाँको स्मरण सधैँ हाम्रो मनमा रहिरहनेछ।
1986-87मा यहाँ आउनुभयो रम्बी बजारमा प्राइमेरी स्कुलको हेडमास्टर भएर। त्यहाँदेखि उहाँको समाजको पनि देन छ। समाजमा हिमालयन रम्बी ग्राम सुधार समितिमा उहाँको बहुत ठुलो देन छ। फेरि गाउँको जतिजना मान्छे कसैसँग अहिलेसम्म झगडा तकरार उहाँको छैन र सबसँग प्रेमभाव छ। नानीहरूसँग पनि उहाँ राम्रो मिल्नुहुन्थ्यो। समाजको सेवामा सधैँ आफ्नो टाइम दिने। त्यहाँदेखि उहाँले अब यो उहाँले गर्दा यता साइडमा सबले माने जमिन पायो, अलिअलि सबले हेल्प गर्नुभयो, सबको घरद्वार पनि भयो। यसमा सरको ठुलो देन छ।
यो रेल परियोजना।
त्यहाँदेखि मुनि जति मान्छेहरू बसेको छ, त्यो सब उहाँको जतिजना बसेको छ घर बनाएर सरको देन हो यो। सरले सबलाई मिलाउनु भयो, यहाँ यसरी, यहाँ यसरी। एकदम।
पहिला रम्बी यहाँ घर बनिनु
उहाँले फर्स्टमै बनाउनु भयो। अच्छा। त्यहाँदेखि बिस्तारै बिस्तारै सबैले ल्याएर तपाईँ यता बस्नुहोस्, तपाईँ यता बस्नुहोस्, एकदम राम्रो मिलाएर सबसँग बसेको मान्छे। अब के गर्नु, भगवान्ले यस्तो गरिदियो, नभए मर्ने त अहिले समय पनि होइन, एकदम तगडा थियो।
उहाँको शिक्षा?
उहाँ एमए हो, एमए नेपाली भाषामा एमए कम्प्लिट गर्नुभयो, बीएड पनि सायद गर्नुभयो।
कति पुस्तालाई शिक्षा आर्जन गर्नुभयो?
उहाँको एज?
उहाँले कति पुस्तालाई चाहिँ पढाउनुभयो, शिक्षा दान दिनुभयो, प्रदान गर्नुभयो?
उहाँले कमसे कम तिन चार पुस्ताले त पढाउनु भयो उहाँले। अब नानीहरू उसको आउने यो सब पढाउनु भयो यो उहाँले। फेरि यो नानीहरू कतिजना गएर सर यो बुझेन, राम्रोसँग बताइदिनुहुन्थ्यो। सब्जेक्ट उहाँको हिस्ट्री पनि थियो, नेपाली पनि थियो, सब सब्जेक्टमा परिपूर्ण थियो उहाँ।